सम्पूर्ण दर्शकवृन्द, यति बेला एकदमै खुसीको खबर छ है साथीहरू, किनभने लगभग ए
लट्ठी छ नि त्यो पोइन्ट चाहिँ
थोरै अलिक यो अलिकति थोरै झार्नु पर्यो है।
मान्छेको चाहिँ नसले सङ्कीर्ण सोच हुन्छ सर। यो चाहिँ देश विकास निर्माणमा चाहिँ पूर्व पश्चिम होइन, पश्चिमलाई दुख्दा पूर्वलाई महसुस गर्नुपर्छ, पश्चिम पूर्वलाई पनि दुख्नुपर्छ। यो यस्तो ऐतिहासिक अभियानमा लाग्दा नि मान्छेको खिसिटोरी गर्ने, कुरा काट्ने है। हरेक व्यक्तिले आफ्नो देश निर्माणको लागि म स्वेच्छाले लाग्नु चाहन्छ भने टाउको दुखाइ किन? यो ढुङ्गे युग भनेको मान्छे हाम्रो नेपालको भौगोलिक बनावट हेर्नुहोस् न। यो पैसा यहाँ के चौधरीले, विनोद चौधरीले यहाँ के अरे उहाँ हेलिकप्टरबाट के हामीले यहाँ डोजर ल्याएर राखिदिन सक्नुहुन्छ त?
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म यो पुल बन्दै गरेको यो पश्चिमपट्टिको जगमा आइपुगेको छु भनेदेखि हिजो वैशाख 1 गते नयाँ वर्ष, हिजो यहाँ काम भएन, अस्तिको दिनै यहाँ काम सक्ने भनेर उहाँहरूले निचोड गर्नुभएको थियो भने, तर त्यो दिन यहाँ थुप्रै जराहरू भएको कारणले गर्दाखेरि उहाँहरूले सक्नु भएन। तर आज भने चाहिँ यहाँ यो पश्चिमपट्टिको चाहिँ यो फिल्डलाई चाहिँ क्लियर गर्नको लागि चाहिँ उहाँहरू बिहानैदेखि लागिराख्नु भएको छ।
त्यत्रो माटो खाँदेको हुँदो रहेछ, त्यसलाई अहिले नै हामी हतार नगर्ने।
ए अँ लगभग यति झारेपछि क्लियरै भयो भन्न सकियो होइन त?
ठ्याक्कै त्यो कालो लट्ठी छ नि त्यो पोइन्ट चाहिँ
ए थोरै अलिक यो अलिकति थोरै झार्नु पर्यो है।
अहिले हतार नगर्नु, झारौँला, त्यो बाँकी छ झारौँला, त्यसो नगर्नु।
ल सम्पूर्ण दर्शकवृन्द, अब भने चाहिँ हामीले यो बुझ्नु पर्यो कि लगभग अब भने चाहिँ यहाँको यो
ल भाइ जाऊ खाना खानु भयो भयो, अब धेरै नझार्नु नि, यो फेरि धेरै देखेपछि मान्छे नपस्नु नि।
लेबलिङ गर्ने काम अन्तिम अन्तिम भएको छ। एकदमै खुसीको खबर छ। लगभग सकियो भन्दा पनि भयो होइन त? अब लगभग के भयो त?
अब करिब करिब सिद्धियो भन्दा पनि हुन्छ।
अब करिब करिब भन्दा सकियो भन्दा पनि हुन्छ त।
आज हाम्रो श्रमदाताज्यूहरूले पनि उहाँहरूले प्रतिज्ञा गर्नुभएको छ, अठोट गर्नुभएको छ, आज सकेर मात्रै जाने, त्यो भएर चाहिँ भाइले सक्यो भन्दा फरक नपर्ला होइन?
जाने फरक पर्दैन, पक्कै पनि यहाँ धन्दाले भनिसक्नु भएको छ, फरक पर्दैन।
हजुर,
अब चाहिँ अब यो थोरै ढिम्किन निकाल्नु पर्ने रहेछ होइन,
फरक पर्दैन, अवश्य फरक पर्दैन। र थोरै त्यसलाई काट्नुपर्छ पर्दैन, तर हाम्रो इन्जिनियर साहबले चाहिँ त्यति मात्रै गर्नु, अनि पछि गर्नु पऱ्यो भने फेरि गरौँला भनेर। किन यो माटो हेर्दा थोरै देखिन्छ कि भाइ ढिम्किन, यो माटो झरेपछि नि 4-5 डबल हुन्छ।
धेरै हुन्छ, यो खाँदिएर बसेको हुन्छ, डबल हुन्छ।
त्यो त अब हामीले काम गर्दा अनुभव भएको छ, त्यही भएर आवश्यक परे खण्डमा झार्छु, होइन भने त्यसलाई त्यतिकै छोडिदिन्छु।
जग खन्दै गरेको स्थानमा यति बेला हामी आइपुगेका छौँ भनेदेखि आज के छ? क्लियर हुन्छ आज, पक्का हो?
आज
पक्का हुन्छ, अब धेरै छैन, अब त
गर्ने नै हाम्रो
दुईमा छैन
छैन, एक मात्रै हो,
उयो छ है,
हो
सबै क्लियर हुन्छ। नयाँ साथीहरू पनि आएछ, जो जङ्गलमा क्लियर गराउने छ।
भनेपछि ए ल नयाँ सरहरू पनि आउनु भएको छ।
उहाँ हाम्रो भाइ खोटाङबाट।
हजुर अच्छा कोटा।
नमस्ते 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 हजुर, खोटाङबाट हजुर नमस्ते।
खोटाङबाट।
हजुर, सुदूरपूर्वबाट सुदूरपश्चिम आएको छ हजुर।
ओहो ओहो, हजुरको शुभ नाम चाहिँ?
हजुर हजुर हजुर, विनोद राई हजुर मेरो चाहिँ।
विनोद राई।
हजुर हजुर,
ओहो, हिजो कति बेला आइपुग्नु भयो?
हामी हिजो बेलुका साँझ पख आइपुग्यो हजुर, पहाडीबाट।
साँझ।
हजुर, हामी 3 दिनको बस यात्रापछि एक दिन चाहिँ पैदल यात्रामा आइपुग्यो सर।
हजुर,
हजुर हजुर
भनेपछि कस्तो लागिराखेको छ?
हजुर, कस्तो भन्दा पनि अब यहाँ आएर हामी चाहिँ अहिले श्रमदानमा जोडेका छौँ। देश चाहिँ अब देश समृद्ध बन्छ चाहिँ कसरी भने चाहिँ भ्रमले होइन, देश चाहिँ श्रमले बन्छ। यो अभियानमा लाग्नुपर्छ हामी र अब यो अभियानमा लागेर पनि छौँ। र देश अहिले कस्तो भने दुईवटा खेमामा चाहिँ रेखाङ्कित भइसकेको छ, विभाजन भइसकेको छ। भ्रामक कुरा गरेर भ्रमको पछि लाग्ने हो कि श्रमको पछि लागेर चाहिँ देश समृद्ध बनाउने त्यो कुरो हो। र हामी यहाँ श्रममा जोडिनमा एकदम खुसी छौँ। हामीले कसैको कर्का कसैको उसले आएको होइन, हामी स्वेच्छाले आएको हो। हामी श्रममा जोड्नु पाउँदा पनि एकदम खुसी लागेको छ हाम्रो यो। हजुर
दुम्लिङ भन्ने ठाउँमा तपाईँ यति बेला श्रम गरिराख्दाखेरि हुन त सबै कुरा हेर्न भ्याउनु भएको छैन, बुझ्न भ्याउनु भएको छैन, कस्तो पाउनुभयो त यहाँनिर?
हजुर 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 हजुर,
कतिको आवश्यकता रहेछ विकासको?
आवश्यक त अति आवश्यक होइन। यो हाम्रो एउटा देश, हाम्रो देशको यो भूभाग भए पनि भूभाग भएर पनि एउटा राज्यविहीन जस्तो लाग्यो कि देशमा। हेर्नु यहाँ हेर्नु त ल, यस्तो विकट स्थिति छ। निर्वाचनको ताका मात्रै विकासको कुरा गर्ने, विकासको कुरा जनतालाई नमस्कार गर्ने र निर्वाचन सकिने बित्तिकै चाहिँ बेपत्ता हुने भूमिगत भए जस्तो भएन हुने, यो चाहिँ परम्परा चाहिँ अलिकति यो चाहिँ राम्रो भएन। अनि मेरो भन्ने कुरो चाहिँ के छ भने विदेशमा श्रम बेचिरहनु भएको दाजुभाइ दिदीबहिनीलाई चाहिँ के भन्छु भने विदेशमा चाहिँ श्रम बेच्ने, नेपालमा श्रमदाताले श्रम गर्दा चाहिँ खिचडी गरेर चाहिँ कुरा काटेर चाहिँ यो चाहिँ टाइम वेस्ट नगर्नुहोस् कि। देश निर्माणको लागि चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ सबै हामी हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
देश समृद्ध बनाउन चाहिँ यो श्रम अभियान चाहिँ एउटा सबभन्दा एउटा अपरिहार्य चाहिँ पाटो हो है भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ है। सङ्कीर्ण सोचबाट माथि उठ्नुपर्छ। देश निर्माण देश विकासको निर्माणको लागि, समृद्ध बनाउनको लागि हामी व्यक्तिगत स्वार्थ र पार्टीको स्वार्थभन्दा माथि उठेर चाहिँ हामी सबै हातेमालो गरेर अघि बढ्नु। योभन्दा ठुलो कुरो चाहिँ अर्को हुन सक्दैन। यो ऐतिहासिक श्रम अभियानमा हामी जोडिन पाउँदा एकदम खुसी छौँ। स्थानीयवासीहरू पनि हुनुहुन्छ र हामी पूर्वदेखि हामी पश्चिमका मान्छे छौँ र हामी यसैमा जोडेर ऐतिहासिक काममा हामी जोड्यौँ भने धेरै हाम्रो देश अगाडि चाहिँ हाम्रो अग्रगामी छलाङ चाहिँ मार्छ। हजुर हजुर।
कति दिनमा आइपुग्नु भयो?
हामी 3 दिनको बस, 3 दिनको लामो पट्यार लाग्दो बस यात्रापछि एक दिन पुरै 9 घन्टाको पैदल यात्रापछि आइपुग्यो सर।
9 घन्टा चाहिँ पैदल यात्रै गर्नुभयो।
हजुर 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 हजुर। यो श्रमदाताले के भन्छु भने, म के भन्न चाहन्छु भने तपाईँहरू श्रम गर्नु आउनुहुन्छ भने श्रमको महत्त्व बुझ्नु पऱ्यो है। यहाँ श्रमको नाममा आउने र के अरे भ्रमण गरेर मात्रै जानु नगर्नुहोस्। यहाँ कति श्रमको महत्त्व बुझेर चाहिँ यहाँ आएर चाहिँ 2-4 दिन तपाईँहरूले श्रम गर्दा के हुन्छ कि खेरो जाँदैन नि त। आएर तपाईँहरू श्रमको नाममा आएर चाहिँ भ्रमण मात्रै गरेर नजानुहोस्, श्रममा जोडिनुहोस् तपाईँहरूको।
यति लामो बाटो आइसकेपछि यहाँ केही गरेर जानुहोस् भन्ने तपाईँले एउटा सन्देश दिइराख्नु भएको छ।
हजुर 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 हजुर, यो चाहिँ अवश्य हो सर।
कतिले अब फोटो खिच्ने मात्रै अथवा जाउँ न कस्तो रहेछ त्यहाँनिर हेरौँ भन्ने मात्रै पनि आउनु होला होइन, तर आइसकेपछि काहीँ न काहीँ दुई चारवटा ढुङ्गा उचालेरै जाउँ भन्ने तपाईँले एउटा मेसेज दिइराख्नु भएको
हो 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 हजुर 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 त्यही हो। अब आएर कतिपय साथीभाइ चाहिँ अब यहाँ कतिपय खर्चले पनि आउनु सकेको छैन, चाहने मान्छेहरूको यहाँ चाहँदा चाहँदै आउनु सकेको छैन र खर्च गरेर आइसकेको साथीभाइले चाहिँ श्रमदाताले चाहिँ कमसेकम श्रम गरेर जानुहोस् न। दुई चारवटा के अरे ढुङ्गा उचालिदिनुहोस्, दुई चारवटा के बेल्चाले माटो फालिदिनुहोस् है, त्योभन्दा ठुलो के हुन्छ? श्रम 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 यति ऐतिहासिक श्रम अभियानमा जोडिनु पाउनु हाम्रो ठुलो कुरो हो नि त। यो एउटा हाम्रो एउटा मार्ग चाहिँ एउटा हामीले एउटा बाटो चाहिँ हामीले चाहिँ के अरे श्रमको अभियानमा चाहिँ हाम्रो हर्क साम्पाङज्यूले बाटो खनिदिनु भएको छ। हामी त्यसमा पत्तालाई पछ्याउँदै जाउँ न, त्यो ठुलो कुरो हो नि त। अनि आएर श्रमको नाममा चाहिँ आएर हामी भ्रमण मात्र गरेर गइदिने, भिडियो फोटो मात्रै खिचेर गर्न सक्नुहुन्छ। काम गर्ने यहाँ श्रम गर्नुको लागि चाहिँ काम गर्न सक्ने मान्छे मात्र आउनुहोस्। यहाँ भिडियो खिचेर जाने अनि आएर यसो के कस्तो यहाँ हेरेर मात्रै नजानु, त्यो रेगुलर चाहिँ नआउनुहोस् भन्ने मेरो चाहिँ चाहना हो।
छ। अब श्रम गर्न सक्नुहुन्छ भने श्रम गरेर जान सक्नुभयो, अब सक्दै सक्दैन भने ठिकै छ,
हजुर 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 हजुर, नआउनुहोस् नआउनुहोस्, खर्च हजुर हजुर।
हेरेर पनि जानु छ होला। फेरि
धेरै ठाउँ पनि के अरे अब हामीले कस्तो भने अब धेरै अब यहाँ एक्सपेन्सिभ पनि हुन्छ, खाना बस्नुको यस्तो विकट ठाउँ छ है। त्यहाँ आएर तपाईँले आएर चाहिँ यो के अरे श्रम सक्नुहुन्छ भने आउनुहोस्, हजुर।
भस्टो टाइपले अब जरैबाट उखाल्ने है।
सक्नुहुन्न चाहिँ नआउनुहोस्। यदि फोटो खिच्नु मान्छे पर्सनल खर्चले आउनु भने चाहिँ ठिकै छ, आउनुहोस्, फोटो खिचेर जानुहोस्, के भ्रमण गरेर जानुहोस्। तर अहिले सामूहिक रूपमा आउँदा चाहिँ कस्तो भने यहाँको श्रमदानको चाहिँ महत्त्व बुझिदिनुहोस्।
भूगोलको हिसाबमा चाहिँ कस्तो रहेछ यो ठाउँमा? अब
भूगोल त हेर्नु चाहिँ विकट थियो, हेर्दा त सुन्दरता यो प्रदूषण रहित ठाउँ हो, एकदम मनमोहक ठाउँ छ है। सो मान्छेलाई थाहा छैन स्वर्ग कस्तो छ, थाहा छैन, स्वर्गको टुक्रा जस्तो हुन्छ थाहा छैन हामीले, तर स्वर्ग यस्तै होला भन्ने चाहिँ मलाई लाग्छ है। स्वर्ग कोही पनि पुगेको छैन, तर स्वर्गको टुक्रा जस्तै स्वर्ग जस्तै भन्छ, तर हामी थाहा छैन। तर एउटा हामीले त्यो चाहिँ कस्तो भने हामीले चाहिँ कल्पना गरेको, तर वास्तविक स्वर्ग यस्तै होला कि भन्ने मेरो पनि है अनुमान छ।
तर आज माननीय हर्क साम्पाङजीले दार्चुलामा पुल बनाउने उहाँले सुरुवात गर्नुभएको छ होइन,
हजुर हजुर।
पूर्वमै छ धेरै काम गर्नु उहाँले होइन, तर दार्चुलातिर आइराख्नु भएको छ। यो चाहिँ अलिक सस्तो लोकप्रियताको लागि उहाँले काम गरिराख्नु भएको छ कि भन्ने कतिले भन्छन् क्या त्यस्तो।
यो चाहिँ कस्तो भने यो मान्छेको चाहिँ नस्लै सङ्कीर्ण सोच हुन्छ सर। यो चाहिँ देश विकास निर्माणमा चाहिँ पूर्व पश्चिम होइन, पश्चिमलाई दुख्दा पूर्वलाई महसुस गर्नुपर्छ, पश्चिम पूर्वलाई पनि दुख्नुपर्छ। यो यस्तो ऐतिहासिक अभियानमा लाग्दा नि मान्छेको खिसिटोरी गर्ने, कुरा काट्ने है, आफ्नो पार्टीका नेताहरू कार्यकर्तालाई हाम्रो राजनीति रोजीरोटी खोसिने हो कि भन्ने त्यो त्रासबाट माथि उठ्नुहोस्। देश निर्माण गर्नुको लागि व्यक्तिगत स्वार्थ र राजनीतिक स्वार्थभन्दा माथि उठ्नुपर्छ। ए बाबा, देश निर्माणको लागि त तपाईँ हामी व्यक्ति व्यक्ति जे गर्नु सक्छ पायो नि त। एउटा बिचरा यत्रो यहाँ यस्तो विकट ठाउँमा है, यहाँको के अरे दार्चुलाको प्रतिनिधिले कतिपटक उहाँ चुनाव जितेर जानुभयो, खोइ त के देख्नु भएन त। उहाँ हर्क साम्पाङज्यूले के भने उहाँ पूर्वको मान्छेले, सुदूर पूर्वको मान्छेले, सुदूर हजुर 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 यहाँको अवस्था भौगोलिक अवस्था, यहाँको विकटता है, यो कुरा बुझेर यहाँ विकास निर्माण जोड्नु खोज्दाखेरि श्रम अभियान चलाउँदा उनीहरूको टाउको दुख्नु कारण के हो भन्नु, त्यो उहाँहरूको चाहिँ नस्लै सङ्कीर्ण सोच र एउटा हाम्रो उनीहरूको कमाइ खाने भाँडो, राति एउटा भाँडो हुन्छ नि, त्यो हाम्रो खोसिने पो हो कि बन्द हुने पो हो कि भने त्रासमा त्यो त्रासयुक्त हुनुहुन्छ उहाँहरू।
दार्चुलाको कुरा उठाइराख्नु भएको छ, के होला जस्तो लाग्छ? तर हर्क साम्पाङले यहाँ पुल बनाउँदै गर्दा यहाँका जनताले सुख पाउँछन् भनेदेखि उहाँले नसकिरहेको अवस्थामा उहाँ आएर बनाइदिनु भयो भनेर धन्यवाद अझ दिनुपर्ने हो नि खास त होइन।
हो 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 हो।
तर यो समाजमा हामी किन छैनौँ?
यो कस्तो भने मैले भनिसकेँ, सङ्कीर्ण सोच, सङ्कीर्ण सोचबाट हामी हो 100% यो सङ्कीर्ण सोचबाट हामी चाहिँ मुक्त हुन सकेन।
यही नै हो।
यो संस्कारबाट हामी सङ्कीर्ण सोचबाट माथि जबसम्म माथि उठ्न सक्दैनौँ, हाम्रो देश विकास हाम्रो निर्माणमा हामी हाम्रो घातकपूर्ण हुन्छ। एक प्रकारले चाहिँ हेर्नुहोस्, अब भनौँ न, एक प्रकार तपाईँ हामी भ्रामक कुरा गरेर भ्रम फैलाउनेहरूको पछि दौडिने कि श्रम गर्नुपर्छ है, श्रम गरेर चाहिँ देश निर्माणमा चाहिँ हामी चाहिँ अग्रगामी छलाङ मार्नुपर्छ। देश श्रमदानले चाहिँ समृद्धि बन्छ भने त्यसको पक्षमा लाग्ने कि भ्रामक कुरा गरेर भ्रमको पछाडि हामी दौडिने भने स्पष्ट दुईवटा खेमा एक प्रकारले स्पष्ट रूपमा रेखाङ्कित भएको छ, विभाजन भएको छ नेपाली समाज। त्यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो। बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले अब त्यो अब कुरा काट्ने, सोसल मिडियामा कुरा काट्ने गर्नुहुन्छ। त्यो सोसल मिडियामा चाहिँ कुरा काटेर टाइम वेस्ट गर्नुभन्दा आउनुहोस्, श्रमदानमा जोडिनुहोस्, दुई चारवटा ढुङ्गा उचाल्नुहोस्, के अरे यहाँ दुम्लिङवासीहरूको पीडामा एउटा सहभागी हुनुहोस्, सबभन्दा ठुलो कुरो हुन्छ सर।
तर हुन त अब यो धेरै उठेको कुरा पनि हो। अब यो श्रम गर्नुपर्छ भन्ने जुन छ नि, भ्रम होइन, श्रम गर्नुपर्छ, ढुङ्गा बोक्ने काम यो त अलिकति पछाडि धकिलियो, अलि अगाडि जानुपर्ने।
हजुर हजुर हजुर।
ढुङ्गा बोक्ने भनेको त यो पहिलाकै ढुङ्गे युग पनि भनेर भन्छन् क्या भन्नेले चाहिँ।
यो यही हो त मान्छेको सङ्कीर्ण सोच। हजुर
अब त प्रविधितिर जानु पर्यो होइन, टेक्नोलोजीतिर जानु पर्यो, कता फेरि फर्किएको भनेर भन्छन् क्या।
हजुर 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 हजुर। यो चाहिँ कस्तो भने हाम्रो भौगोलिक विकटता, भौगोलिक हाम्रो विकटता हेर्नुहोस् न, भौगोलिक नेपालको भौगोलिकता हेर्नुहोस् होइन। यो अवस्थामा अब हामीसँग के यो एक प्रकारले हामी यो श्रमदानमा हामी जोडिएको, हामी यो चाहिँ के अरे श्रमदानमा जोडिनु पनि जनता जोडिएको भएर होइन नि त। 150,000 लाख त त्यो स्वेच्छाले दिएको कुरो हो नि त। उनीहरूसँग भएर अथवा यो अरबपति खरबपति भएर त्यो गरेको होइन नि त, होइन नि।
होइन,
यहाँ विनोद चौधरी, यहाँ शेष घलेहरू जोडिनु भएको त छैन नि। त्यो त बिचरामा मान्छेले हरेक व्यक्तिले आफ्नो देश निर्माणको लागि म स्वेच्छाले लाग्नु चाहन्छ भने टाउको दुखाइ किन? यो ढुङ्गे युग भनेको त्यो मान्छे हाम्रो नेपालको भौगोलिक बनोट हेर्नुहोस् न। यो पैसा यहाँ के चौधरीले, विनोद चौधरीले यहाँ के अरे उहाँ हेलिकप्टरबाट के हामीले यहाँ डोजर ल्याएर राखिदिन सक्नुहुन्छ त? यो त बिचरा हामी गरिब निमुखा जनताले चाहिँ एउटा स्वेच्छाले 150,000 गरेर आएको श्रमदान हो नि त यो त। हजुर, देश निर्माणको लागि हामी हरेक मान्छेले जागरुक भएको छ बेला चाहिँ कुरा काट्नु चाहिँ गलत हो नि त। यो सर, यो प्रब्लम त्यो हो। मान्छे सङ्कीर्ण सोचबाट माथि उठ्नु पऱ्यो भन्ने मेरो चाहना हो यो चाहिँ।
कहिले उठ्ला नि त यो समाज?
यो जब यो यस्तो के सर, हजुर, यो सुतेको मान्छेलाई उठाउनु सजिलो हुन्छ, सुतेको अभिनय गर्ने मान्छेलाई उठाउनु गाह्रो हुन्छ सर।
समाजै यस्तो खालको छ। अहिले सुतेको अभिनय गरिरहेका छन्,
ए यही हो सर, यही हो सर। सुतेको मान्छेलाई उठाउनु सजिलो हुन्छ है, सुतेको अभिनय गर्ने मान्छेलाई उठाउनु सकिँदैन सर। यही हो हाम्रो अहिले संस्कार, यही हो यो। र कुरा काट्नु मान्छे कुरा काट्नु सजिलो छ, र काममा श्रम अभियानमा जोडिनु त ठुलो यहाँ त अब पसिना बगाउनु पर्छ सर, हातमा ठेउला उठाउनु पऱ्यो सर, प्रब्लम त्यो हो नि त।
तर कहिले बुझ्ला नि त अब हर्कवादलाई, श्रम यो महाअभियानलाई होइन, श्रम संस्कृतिलाई कहिले बुझ्ला नि त अब?
हजुर हजुर। अब एक प्रकारले चाहिँ नेपाली सचेत नेपालीहरू चाहिँ बुझिसके र बुझेर बुझ पनि उनीहरूलाई त्यो सकिँदैन सर, बुझाउन सकिँदैन। जनताले जति बुझ्ने बुझिसके, बुझेर बुझ पचाउनेहरूले चाहिँ बुझाउनु गाह्रो छ सर। यो चाहिँ यो सदियौँदेखि यस्तै थियो, यस्तै रहन्छ मान्छेहरू तिनीहरू।
हर्क साम्पाङको अभियान अथवा उहाँको सोच विचार भिजनबाट यो देश विकास हुन सक्ने त्यस्तो तपाईँ देख्न सक्नुहुन्छ?
हाम्रो जस्तो अर्थतन्त्र भएको देशले यो हर्क साम्पाङज्यूले चलाउनु भएको अभियान त यो चाहिँ देश निर्माणको लागि, समृद्ध बन्नुको लागि यो त अपरिहार्य पाठ हो र यो यसको विकल्पमा छैन है। हामी एउटा टेक्नोलोजीको कुरा गर्छौँ, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो नेपालको भौगोलिक बनोट हेर्नुहोस्, भौगोलिक विकटता हेर्नुहोस् है, आएर बुझ्नुपर्छ। यो सोसियल मिडियामा कुरा काट्ने साथीहरू, आफ्नो पार्टीका नेता अथवा समर्थकहरू है, आफू त्यहाँ उहाँले आएर चाहिँ यहाँको स्थिति, यहाँको भौगोलिक बनोटहरू आएर बुझी जानु राम्रो कुरो हो।
भनेपछि तपाईँले यो भन्दै हुनुहुन्छ मेसिनरी चिजहरू लाउन पनि सकिन्छ, तर अब यहाँ त अब झट्टै लाउन त सकिएन।
हो हजुर हजुर, सही सही सही, हजुर हजुर, हो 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 सर सर,
मेसिन डोजर ल्याउन चाहन्छौँ होला होइन, यो ठाउँमा ल्याएर साध्य छैन। त्यसो भएको हुनाले गर्दा हाम्रो भूगोल नै त्यस्तो छ, श्रम गर्नुपर्छ, आफै जुट्नुपर्छ, आफूले काम गर्नुपर्छ भन्ने।
होस्, 100% सर, हजुर हजुर।
अब त हामीले 150बाट अभियान सुरु गरेको यो अभियान है, पुल झोलुङ्गे पुल निर्माणको लागि थालेको हाम्रो अभियान, हामीसँग त्यो ल्यागत छैन। हेलिकप्टरबाट चाहिँ हामीले चाहिँ डोजरहरू खरिद गरेर ल्याएर राख्नु अवस्था पनि छैन। विनोद चौधरी शेष गलियाहरू जोडिनु भएको छैन, नेपालको धनाढ्यहरू जोडिनु भएको छैन, पुँजीपतिहरू जोडिनु भएको छैन। यो त एउटा स्वेच्छाले हाम्रो गरिब हामीले भएर त हामीले यो त हामीले स्वेच्छाले हामीले यो अभियान त चलाएको होइन नि त। हामी हरेक नेपाली खान नपाएको कसैले खान समस्यालाई त्यस्तो व्यक्तिले पनि नेपालीहरूले पनि देश निर्माणको लागि चाहिँ 50, 100, 1000 त हामीले दिनुभएको छ नि त। त्योबाट हामी यो झोलुङ्गे पुल निर्माणमा आइपुग्यौँ, हामी जोडिनु पुग्यौँ। त्यसरी बुझ्नु पऱ्यो कि
अब तपाईँको कति दिन रहन्छ यो झोलुङ्गे पुलमा चाहिँ श्रमदान?
सर। अब हामी कतिसम्म सकिन्छ सर? अब हामी चारजनाको सर, चारजना हामी काठमाडौँबाट 3 दिनको अब पुरा अब पट्यार लाग्दो बस यात्रा, त्यसपछि एक दिनको पुरा अब पैदल यात्रा, पैदल यात्रामा चौथो दिनमा चाहिँ हामी यहाँ आइपुग्यौँ र पाँचौँ दिनमा हामी श्रममा जोडिरहेको छौँ।
तपाईँ एक्लै आउनु भएको छ अथवा तपाईँसँग?
अब हेर्नु हजुर हजुर, होइन यो अब श्रम गर्ने मान्छेले, श्रम गर्न आएको मान्छेलाई आराम भन्ने कुरो हुँदैन सर।
आज त खास त आराम गर्नुपर्ने होला होइन? मनले मानेन।
यो हामी श्रम गर्न आएको, कतिपय साथीभाइ चाहिँ आएर चाहिँ श्रमको नाममा आएर भ्रमण गरेर जान्छ, यो चाहिँ गलत परम्परा हो, नगर्नुहोस्। अनि काम गर्नु सक्नुहुन्न त गर्नु भने नेगेटिभ मेसेजहरू जान्छ कि मिडियामा। सानो कुरा पाउँदा सेकेन्डको भरमा, सेकेन्ड भरमा, मिनट भरमा चाहिँ भाइरल बन्छ। त्यो अवस्था त्यो हो sir.
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्, thank you so much.
धन्यवाद सर, धन्यवाद सर, धन्यवाद।
भाइको च्यानलबाट म सम्पूर्ण यहाँ धरानबाट आउनुहुने मिडिया भाइहरूलाई पनि एकदमै म एप्रिसिएट गर्छु होइन। उहाँहरूलाई पनि मैले एकदमै यो के अरे श्रमदाताभन्दा कम दुःख छैन यहाँनिर। किनकि यो यहाँ वारी र पारी जानु नै तपाईँ हिँड्दाखेरि सास फुलिहाल्छ।
दुईचोटि 4G डाँडा।
फोर्जी डाँडाको त फाल्टै छ कथा फेरि। त्यहाँनिर तपाईँको म चाहिँ आवश्यक पर्दा मात्रै जान्छु, होइन भने जाने अवस्था छैन, किनकि त्यहाँको एकदम विकट ठाउँ, त्यही माथि त्यहाँ हावा चल्ने त्यस्तै, अनि कहिलेकाहीँ फेरि नेटवर्क पनि नआइदिने, बिचरा भाइहरू गएर त्यत्तिकै फर्किनु पर्ने यो अवस्था छ। त्यही भएर यो भाइहरूलाई यहाँ हाम्रो मिडिया भाइहरूले पनि यहाँ हामीभन्दा कम चाहिँ उहाँहरूले पनि दुःख गर्नुभएको छैन। त्यही भएर तपाईँ सम्पूर्ण उहाँहरूको च्यानल हेर्नेहरूले पनि सजिलो नसम्झिदिनु होला। उहाँहरूको कठिन परिश्रमले गर्दा आज तपाईँहरूले यहाँको कार्य होइन प्रगतिबारे बुझिराख्नु भएको छ, देख्नु पाउनु भएको छ होइन। त्यो तरिकाले तपाईँहरूले पनि उताबाट चाहिँ साथ सहयोग र सपोर्ट होइन, आर्थिक नैतिक सामाजिक हिसाबले सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। घर बसी बसी कमेन्टहरू पोस्टहरू गर्नुभएको रहेछ। धरानबाट चाहिँ तामधामको शुद्ध सहित आयो, उता गएर चाहिँ के गरेर एकजनाले मात्रै काम गरिरहेछ भन्ने खालको कुरो मैले देखेँ।
हजुर
खासै त्यसको लागि त मलाई फरक त पार्दैन, तर पनि अरूमा भ्रम सिर्जना नहोस् भन्नको लागि चाहिँ हामी निरन्तर खटिरहेको छौँ।
हजुर
23 गते आइपुग्यो राति तपाईँको 10-11 बजे, 24 गतेदेखि हामी निरन्तर छौँ। त्यसको परिणाम यहाँ देखिहाल्नुहुन्छ भाइले होइन। यत्रो पहाडलाई हामीले चाहिँ
अहिले 5 पङ्खे हेलिकप्टर यहाँ बस्ने ठाउँ बनाइसक्नुभयो तपाईँहरूले?
हजुर यसमा हाम्रो देशव्यापी श्रमदाताज्यूहरू प्लस यहाँको स्थानीय बासिन्दाहरूको पनि ठुलो कन्ट्रिब्युसन छ।
हजुर।
त्यही भएर हाम्रो जति नै म अरू त भन्ने हाम्रै श्रमदाता साथीहरूलाई चाहिँ सक्नुहुन्छ भने यहाँ आउनुहोस्, यहाँको होइन वस्तुस्थितिलाई, यहाँको कठिनतालाई तपाईँहरूले महसुस गर्नुहोस्, अनि मात्रै टिका टिप्पणी गर्नुहोला। सक्नुहुन्न भने नि हाम्रो कुनै गुनासो छैन, किनकि मान्छेहरूको आफ्नो आफ्नो होइन दुःख हुन्छ, घर व्यवहार हुन्छ। तर यहाँ नआइकन यहाँको केही कुरो नदेखि, किनकि सबै कुरो सामाजिक सञ्जालमा देखा पर्छ देखिन्छ भन्ने छैन होइन, कति कुरो त नदेखेको पनि हुनसक्छ, त्यसको लागि यहीँ आउनुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू जहाँ जता बसे पनि मान्छेलाई भ्रम पर्ने खालको कुरोहरू चाहिँ नगरिदिनु होला। तपाईँ खुद यहाँ आएर देखेपछि चाहिँ कुरो गर्नु सक्नुहुन्छ जे जस्तो छ, र आउनु सक्नुहुन्न भने हामीलाई कुनै गुनासो छैन, किनकि हामी छौँ यहाँनिर, निरन्तर रहन्छौँ। यो प्रोजेक्टलाई हामी कुनै हालतमा सफल पारी छाड्छौँ र त्यसको लागि सम्पूर्णलाई म यहाँ आउन अनुरोध पनि गर्छु। र यहाँ दुःख मात्रै छैन, यहाँनिर एउटा रोमाञ्चक पनि छ। यहाँ तपाईँको देख्नुहुन्छ, यहाँ हाम्रो मिडियाको भाइहरूले देखाइसक्नु भयो होला छ, यहाँ छेउमा झरना छ होइन, तपाईँको यहीँ हाम्रो टाउकोमै तपाईँको हिमालहरू छन्, पहाडहरू छ, यहाँको एउटा नयाँपन छ। यहाँको जुन बासिन्दाको हिजो भन्यौँ अचम्म लाग्यो, नयाँ वर्ष पनि वर्षमा उहाँहरूको अर्कै फेरि चाड हुँदो रहेछ होइन, विशु तिहार। विशु तिहार भन्ने त्यो पनि हामीले अनुभव गरौँ। त्यसैले सम्पूर्णलाई के भन्न चाहन्छु भने यहाँ जति जे जति हामी छौँ उहाँहरूलाई चाहिँ हामीलाई चाहिँ हौसला प्रदान गर्नुहोस्।
होइन, कुनै खालको टिका टिप्पणी या त पोस्ट गरेर हतोत्साही नगर्नु होला, यति भन्छु। धन्यवाद।
अन्तिममा मेरो एउटा प्रश्न छ होइन, तपाईँले यहाँ चाहिँ अगुवाई गरिराख्नु भएको छ, तपाईँ खटिराख्नु भएको छ, हामीले देखिरहेको छौँ, कतिको गाह्रो भइराखेको छ अगुवाई गर्न?
हजुर हजुर हजुर। अहिले मलाई त वास्तवमा साँच्चै नै भन्दा गाह्रो फिल भएकै छैन। मैले भने नि एउटा इच्छा शक्ति लिएर आएको। अहिले त्यही माथि हाम्रो साथीहरू काम विशेषले जानुभएको छ होइन, अहिले जति पनि फिल्डमा र यहाँ चाहिँ हाम्रो यो प्रोजेक्टमा म छु, म यहाँ हेरिरहेको छु। जो जति अहिले आउनु भएको छ उहाँहरू आफै पनि स्वस्फूर्त के काम पनि धेरै अराउनु पर्दैन होइन। आज यहाँ है हजुर भनेपछि यो श्रमदान चाहिँ कस्तो भने एउटा नाम मात्रैको श्रमदान, तर जस्तै ज्याला मजदुरी जस्तै नै हामी गरिरहेको छौँ है। 8:30 बजेदेखि तपाईँ 7:30 बजी हाम्रो बेलुकी 6 बजीसम्म हाम्रो चाहिँ टाइम छ, त्यसमा हामी सबै दायाँ बायाँ गर्दैनौँ र हाम्रो 12 टु 1 बजे खाना खाने टाइम हो। कहिलेकाहीँ ढिलो पनि हुनसक्छ तलमाथि, तर हामी 1 घन्टाभन्दा या धेरै रेस्ट पनि गरेका छैनौँ। यो तर मान्छेमा इच्छा शक्ति भने नि मैले अचम्म गरेको छ क्या यहाँको श्रमदान चाहिँ नि एकदम। यसलाई म के भन्छु भने एउटा हार्ड श्रमदान पनि भन्छु है होइन। तपाईँको एकदमै यहाँनिर शारीरिक तपाईँको उयो पनि लाग्छ होइन, देख्नु भएको छ भाइहरूले, तपाईँले देख्नु भएको छ। हामी करिब करिब 8:30 बजीदेखि लागेको 6 बजीसम्म, स्थानीय कहिलेकाहीँ 5 बजीतिर जानुहुन्छ, तर जति हामी बाहिर आउने चाहिँ 6 बजीसम्मै गर्छौँ। हिजो चाहिँ नयाँ वर्ष भएकोले सबैले ल चाहिँ रेस्ट गरौँ है भन्ने भएर मात्रै, नभए हामी त्यो पक्षमा पनि थिएनौँ भन्ने हुन्छ। तर पनि अब सबैको सामूहिकता हामीले स्वीकार्नुपर्छ होइन, सबैले हिजो हामी रेस्ट गरौँ। त्यही भएर म चाहिँ भन्छु यहाँनिर गाह्रो चाहिँ तपाईँ महसुस हो, तपाईँले महसुस गर्नुभयो भने जे कुरो पनि गाह्रो हुन्छ, सुत्दै पनि गाह्रो हुन्छ होइन, यता फर्किने उता फर्किने जिउ दुख्छ। तर तपाईँले इच्छा शक्ति लिएर आउनुभयो भने यहीँ केही कुरो महसुस त्यस्तो गाह्रो महसुस हुँदैन। त्यही तपाईँहरू सम्पूर्ण आउनेहरूलाई भन्छु इच्छा शक्ति चाहिँ लिएर आउनुहोस्, तपाईँलाई यहाँ कुनै पनि प्रकारको तपाईँको अप्ठ्यारो गाह्रो महसुस हुँदैन।
के छ आज अब यो सकिन्छ सकिँदैन, क्लियर हुन्छ कि हुँदैन, के छ आज यो लेबरिङ?
आज मैले अघि हाम्रो श्रमदाताज्यूहरूलाई भनेको छु, आज हामी यो सचमुच सक्नुपर्छ है भनेको छ। फेरि आज अलिकति हामी थोरै मात्रामा छौँ। हिजो हाम्रो दुईजना भाइहरू जोडिनु भयो, आज स्थानीय धेरै तलबाट आउनु भएको छ दुईजना, अनि अरू मोरङको साथीहरू उहाँहरूलाई पनि म यहाँबाट यो भिडियो हेर्नुहुन्छ होला अवश्य पनि, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छु।
मोरङका साथीहरू आज बिदा भए।
उहाँले चाहिँ आर्थिक सहयोग शुद्ध श्रम पनि लिएर आउनुभयो र श्रम पनि गजबले गर्नुभयो, एकदमै गजबले गर्नुभयो। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले त अनुरोध गरेको थिएँ उहाँलाई केही दिन बसिदिनु, तर उहाँहरूको पनि आफ्नै प्रोग्रामहरू सेड्युलहरू रहेछ होइन। उहाँ एकजना भाइको चाहिँ उहाँको त्यो कार्यक्रमहरू तपाईँको उस पनि गर्नु अर्गनाइज पनि गर्नु हुँदो रहेछ, त्यो भएर उहाँको सेड्युल अनुसार जानुभयो। र पनि उहाँलाई यहाँ तपाईँको भाइको मिडियाबाट उहाँलाई धेरै धेरै धन्यवाद। र आज हामी सक्छौँ नै होइन साथीहरू? ल है लु, भाइले जोस देखिहाल्नुभयो। आज चाहिँ हाम्रो बेलुकीको टाइमको तपाईँको कुनै सीमा हुँदैन, सकेपछि जाने होइन त। ल
ल एकचोटि भनिदिनु पर्यो।
जय बाटो जय हर्कबाद। ल लु फेरि अब
ए त सुतिराख्नु भएको छ नि दाजु त, क्या
ए दाजु आज उहाँको विशेष भन्दाखेरि उहाँलाई अलिकति चिसो लागेको रहेछ, अलिकति उहाँलाई अलिकति
यहाँको स्थानीय डान्स गरेर
त्यति सहज
डान्स गर्नुभएछ, स्थानीय डान्स।
फिल भएको छैन बिचरा। उहाँलाई रेस्ट गर्नु भने हामीले, तर उहाँले चाहिँ होइन म रेस्ट गर्न आएको होइन, जति सके गर्छु भनेर बिचरा बसी बसी सुती सुती पनि हानिराख्नु भएको छ।
Thank you so much उहाँलाई सम्मानको लागि।
ल धन्यवाद।
हानेको है, उठेर होइन बसेर।
सम्पूर्ण दर्शकवृन्द, यति बेला एकदमै खुसीको खबर छ है साथीहरू, किनभने लगभग लगभग सकियो भन्दा हुन्छ। तपाईँले यहाँ तल पनि देख्न पनि सक्नुहुनेछ होइन, पुरै क्लियर लगभग लगभग अब भने चाहिँ क्लियर चाहिँ थोरै अलिकति मात्रै छ होइन। अब खाना खाएर केही छिन पछाडि उहाँहरूले काम गर्नुहुनेछ, त्यस पछाडि भने सकिनेछ। सकिएसम्म यो सक्दै गरेको त्यो दृश्य पनि तपाईँहरूको माझमा ल्याउनेछु, नत्र भने अन्तिम यही नै पनि हुन सक्नेछ साथीहरू भन्दै अहिले भने म दिपेश स्याम्पू यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्।